गर्छ। मुनिबाट ढुङ्गा यसरी फ्याल्दै हुनुहुन्छ। यसरी यहाँनिर काम गरिरहनु भएको छ, हेर्नुहोस् है।
जिउ सेलाउँछ।
ल साँझ परिसकेको छ र पनि यहाँ एक लट अझै पनि काम गर्ने भन्नुभएको छ। यो साइड अझै पनि भर्ने भन्नुभएको छ भने यहाँनिर रात परिसकेको छ। डोजरले आएर यहाँनिर काम गरिरहेको
होइन, यो बिचमा भेला हुँदा यही सेन्टर लगाइहाल्नुपर्छ आज है।
पनि मेन यो हाम्रो विष्णु पादुका मध्य पहाडी।
छ। ल फेरि पनि लाइन बसेर लम्बद्ध भएर यहाँनिर काम गरिरहनु भएको छ। हाम्रो श्रमदाता निरन्तर काम गरिरहनु भएको छ, बिहानदेखि निरन्तर काम गरिरहनु भएको छ। ल यो खालको लाइन बसेर चाहिँ यहाँनिर काम गरिरहनु भएको छ। हेर्नु
विजय भन्ने दुई चारजना भाइहरू त्यहाँ आउनु त कुतुर कुतुरुक झरेर हो त। तिमीहरू उता उता उ गर्दै गर, श्रमदान गर्दै गर। केही छैन, ठिक छ। अब यसरी सर गर्ने हो।
एक ट्र्याक्टर ढुङ्गाले तिनवटा बाक्स पनि भर्दैन क्या हो।
त्यो के अरे लिएर आउनु त सर, यही छ।
यताबाट पनि यसरी यहाँनिर लाइन बसेर।
धेरै थकाइ निन्द्रा नलाग्दो।
हेलो नमस्कार, हाम्रो सर नयाँ नयाँ हुनुहुन्छ क्या अरे? सर नमस्कार।
नमस्ते।
भनेपछि हजुर चाहिँ कताबाट यहाँनिर सहभागी हुनु?
नयाँ भन्दा नि पुरानै भइसक्यो।
पुरानै हुनुहुन्छ? ओहो,
पुरानै भन्दा नि हजुर अब यहाँको लागि चाहिँ अलिकति नयाँ।
हजुर हजुर
म चाहिँ धरान 11 हो मेरो अहिले बसोबास।
हजुर हजुर।
म विद्यालयबाट फिर्दै गरेको।
ए फिर्दै गर्दाखेरि चाहिँ यहाँनिर श्रमदान गर्नुभयो।
हजुर हजुर, बिहान यहीबाट म लिएर गएको, मेरो माथि पर्छ विद्यालय।
ओहो, ए हजुर हजुर।
अहिले फिर्दै गर्दा चाहिँ यो कार्य नसकिएको आधारले मैले पनि केही सहयोग गरौँ भन्ने लाग्यो मनमा।
ओहो, हाम्रो सरको नाम चाहिँ सुनिल राई, धरान 11बाट होइन?
मेरो सुनिल राई।
ल हाम्रो टिचर पनि हुनुहुँदो रहेछ, उहाँ स्कुल सकेर पनि आएर यहाँनिर श्रमदान गरिरहनु भएको छ।
हजुर, धरान 11बाट। हजुर।
दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ, शिक्षक शिक्षिका होइन, यहाँनिर श्रमदाताजीहरू, सक्रिय श्रमदाताजीहरू विभिन्न ठाउँबाट विभिन्न टोलबाट संस्थाबाट आएर चाहिँ यहाँनिर श्रमदान गरिरहनु भएको छ है।
त्यो एक दुईवटा चाहिँ झार्दा ल्याउँदा
ल अब यतानिर यसरी गर्दै हुनुहुन्छ।
बिस्तारै गर भाइ, धेरै ढाड जान्छ कहिले फेरि समस्या हुन्छ। भङ्जा नै रहेछ ऊ पनि, भङ्जा क्याटेगोरीका रहेछ भन। भङ्जा होइन भयो, अहिले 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 खाइरहेको छु। ल भयो, ए भाइ भयो, ल ल भयो। अब ट्याक्क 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 मिलाउने, उता माथि यस्तो यस्तो गर्दै गर्नु, यस्तो यस्तो गर्दै गर्नु है, जिउ सेलाउँछ। खै साँच्ची गीत, ए गीत राम्रो लाउनु नि।
यसरी बिहानदेखि यहाँदेखि हाम्रो
कटर कहाँ छ? तार काट्ने एउटा जालीमा छोडिदिनु, लीलाले गर्छु भन्दैछ।
पारिपट्टि पनि गरेको गर्नुभएको छ।
लीलाले लाउँछ अरे, एउटा चाहिँ जाली छोडिदिनु ल।
ल अहिले अन्तिम हाम्रो
ल्याऊ अरे ल। ल।
देब्रेपट्टिको काठ।
के भोलि काट्नु पऱ्यो बुधबार।
दाजु आज पनि अलिक नसक्ला जस्तो छ होइन, के के छ?
अब हुनु त कति टाइम भयो?
ओहो,
अब यो सकेपछि यसरी राखेर हुँदा सक्नु त सकिन्छ होला। एक लेयर माथि टप मार्न चाहिँ बाँकी रहन्छ कि?
एक लिएर अझै बाँकी रहन्छ कि
एक लेयर टप। अब यो लगाएर अब यस्तो लाइन्छ फेरि होइन, 1 2 3 4 5 6 7 8वटा जस्तो, यस्तो 8वटा राख्ने।
आज कति? ए फेरि यस्तो लाइन छ एक स्टेप।
अनि अब टप मार्न चाहिँ बाँकी रहन्छ होला,
एकदमै दाजु
रह्यो भने पनि टप मार्ने बाँकी रहन्छ।
एउटा रहन्छ होला।
अब टप मार्न बाँकी रह्यो भने यहाँको स्थानीयवासीले नै हामीले भेला गरेर लाउनु पर्ने भन्ने पनि सल्लाह छ। अब श्रमदातालाई सधैँभरि पनि दुःख दिनु भएन। अब बाँकी रहेको टप बाँकी रह्यो भने चाहिँ हामी यहाँको विष्णुवासीले नै।
यहाँहरू सम्पूर्णलाई नमस्कार। यतिखेर हुनुहुन्छ हाम्रो सक्रिय श्रमदाता धरान 5 स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ होइन, हुनुहुन्छ मणिराज राई हुनुहुन्छ। दाजु नमस्कार।
ओके, नमस्ते।
आज बिहानदेखि तपाईँहरू काम चलिरहेछ?
बिहानदेखि नै चलिरहेछ भनौँ न।
हजुर हजुर
अब के गर्ने, अब देश समृद्धि बनाउनुको लागि लागि परिएको छ एउटा सामाजिक अभियन्ता भएर होइन।
हजुर।
अब देश धरान माथि उठाउँ भन्ने एउटा अभियानले गर्दाखेरि अब जताततै अहिले अभियान चलिरहेछ होइन। ओसो पार्कमा पनि हाम्रो काम भइरहेको छ। अब यता पनि मेन यो हाम्रो विष्णु पादुका मध्य पहाडी वर्गले छोएको यो एउटा बाटो हो होइन। त्यसले गर्दाखेरि यो पनि एउटा ऐतिहासिक बाटो नै हो। पहिला हामी यहाँ हिँडेर पार गर्थ्यौँ यो बाटो, पछि यो बाटो यस्तो बनिएछ। त्यसको लागि यो संरक्षण गराउनुको लागि बर्खामा अलिकति बाढीले भत्किएला जस्तो बनाएर अनि यो चाहिँ अलिकति यो बनाएको हो होइन। आज चाहिँ हामी बिहानदेखि नै खटिरहेछौँ भनौँ न एकदमै।
भनेपछि धरानमा एक दिन मात्रै श्रमदान हुन्थ्यो, अहिले त 2-3 दिन जस्तो श्रमदान भइरहेछ नि।
यस्तो छ, अब यो कस्तो भने आवश्यक नै त्यसरी मागेको छ कि आवश्यकले नै। अब बर्खा लागिसक्यो होइन, अब बाटोहरू झन् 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 अब भट्किन्छ, भोलिको दिनमा झन् ठुलो यो क्षति नगरोस् भनेर यो जहाँ आवश्यक देखिएको छ होइन। र धरान एउटा सुन्दर धरान हो। सुन्दर धरानलाई चाहिँ हामी चारैतिरबाट यहाँ हामी आउँछौँ। त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै दुःख नहोस्, सहज रूपले जुन हाम्रो बाटोघाटो बनिएको बाटोहरूलाई चाहिँ एकदमै एकदमै यो चाहिँ हामी मध्यनजर गरेर चाहिँ यो बनाउनुपर्छ आवश्यक भएको हुनाले। अहिले हामी जताततै भएको छ क्या काम चाहिँ एकदमै। त्यसै कारणले अब यो चाहिँ आवश्यकै छ अहिले। पहिला चाहिँ अब कस्तो भने हप्तामा एक दिन शनिबार श्रमबार होइन, त्यो त छँदैछ। तैपनि अब अरू वार पनि अब केही त्यहाँ अब इमिडिएटली त्यहाँ क्षति नहोस् भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ हामीले श्रमदानबाट अहिले काम भइरहेको छ भनौँ न।
यो श्रमदानले सधैँ तपाईँहरू यसरी काम गरेर होइन देशलाई मात्रै दिएर हुन्छ र हाम्रो आफ्नो घर फ्यामिली चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, कसरी चलाउनुहुन्छ?
त्यो पनि बडा गाह्रो छ एकदमै। त्यो जे होस् लीला बहिनीले धेरै नै राम्रो यो चाहिँ मैले भित्री मनदेखि पनि सोचिरहेको थिएँ, प्रश्न गर्नुभयो।
हजुर।
यसमा चाहिँ एकदमै हामी पनि अलिक पीडित नै छौँ होइन। व्यापार व्यवसाय गरेर खाने मान्छे हो होइन। किनकि हाम्रो सबैभन्दा ठुलो कुरो त हामीले घरको फ्यामिलीलाई हेर्नुपर्छ, हाम्रो घर हेर्नुपर्छ होइन। हामी स्वच्छ रह्यौँ भने मात्रै यो विकास अगाडि लाग्ने हो नि त, विकास गर्ने हो नि त होइन। अनि मात्रै हामी स्वच्छ भएन भने अब हामीले मन त छ तर गर्नु सकिँदैन। त्यसै कारणले गर्दाखेरि घर चाहिँ पहिला केही मात्रामा हामीले त्यसलाई म्यानेज गरेर भए पनि देशलाई केही गरौँ भन्ने एउटा विकास गरौँ भन्ने एउटा मनसाय लिएर हामी लागेको हौँ। त्यसै कारणले गर्दाखेरि घरकोलाई पनि हामी समय 2-4 घन्टा दिएर होइन, यसमा पनि हामी विकासको लागि पनि हामी 2-4 घन्टा चाहिँ गर्छु भन्ने हिसाबले चाहिँ हामी लागि परेको हो र त्यसै हिसाबले म्यानेज गरेर अहिले गरिरहेका छौँ क्या।
यो जोस जाँगर धरानेमा किन, धरानेमा मात्रै किन?
अब यस्तो छ, अब धरानबाट एउटा हाम्रो हर्क साम्पाङ मेयर भइकन यो चाहिँ धरानलाई समृद्धि धरान विकासको लागि चाहिँ एकदमै यसरी चाहिँ नि बढाउनुपर्छ र यसरी गर्नुपर्छ भन्ने एउटा लिडरसिप भएर चाहिँ अगाडि लाग्नुभयो होइन। लाग्नु भएपछि चाहिँ हामीले के सम्झ्यौँ भने, के सोच्यौँ भने हामी त अहिलेसम्म कुनै पार्टीमा पनि आबद्ध छैनौँ होइन, कुनैमा पनि त्यस्तो उयो छैन। त्यसले गर्दाखेरि एकदमै निष्ठाका साथ, निस्वार्थ भावनाका साथ राम्रो कामलाई चाहिँ नि हामी सपोर्ट गरौँ भन्ने एउटा होइन मनसाई लिएर हामी अगाडि बढेको हो नि त। त्यसले गर्दाखेरि राम्रो हुन्छ भने होइन, राम्रो हुन्छ भने हामी किन नलाग्नु त? देश र धरान हाम्रो अथवा झन् अब देशै भनौँ न होइन, धरान त एउटा हाम्रो नमुना सहर हो, नमुना भएर चाहिँ अगाडि बढिरहेछ र एउटा श्रमदानबाट चाहिँ विकास हुन्छ भन्ने एउटा हाम्रो मेयर साहबको भिजन र परिकल्पनाले चाहिँ अगाडि बढिसकेपछि र यो देशैभरि चाहिँ विकास यसरी नै हुने रहेछ भन्ने कुरा एउटा धरानले नमुना स्वरूप लिएको छ र यसरी नै अगाडि बढ्छ र यसरी नै भएर अगाडि जान्छ भन्ने एउटा हामीले मनसाई र निष्ठाका साथ र निस्वार्थ भावना साथ हामी लागि परेको यो अभियानमा होइन। त्यसै कारणले हुन्छ, राम्रोलाई हामी एकदमै मनभित्रबाट सपोर्ट गर्नुपर्छ भन्ने एउटा हामी मनसाई भएको हुनाले लागि परेको हो कि। एकदमै
भनेपछि लगातार 3 वर्षदेखि लागि के अरे श्रमदानमा लागिरहनु भएको छ।
एकदमै लगातार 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 3 वर्षदेखि हामी लागि परेका छौँ। र अब घरको पनि हामी सबैभन्दा ठुलो कुरो चाहिँ हामी एक नम्बरमा चाहिँ घरकोलाई हामी म्यानेज गरेर होइन र हामी श्रमदान देशको लागि हामी अगाडि बढेको र समय निकालेर अगाडि लाग्नुपर्छ। राम्रो काम हो भने चाहिँ तपाईँहरू पनि सबैजना आएर चाहिँ सपोर्ट गरिदिनु होला। भोलिको दिनमा कसको लागि त होइन यो देश राम्रो हुन्छ र धरान राम्रो हुन्छ। झन् अब यो धरान भनेको हाम्रो एउटा मुटु समृद्धि धरान र विकासको लागि अलिकति चाहिँ नि अगाडि बढ्छ भने होइन, यसको लागि चाहिँ हामी लाग्नुपर्छ भन्न चाहन्छु। मलाई चाहिँ एकदमै सम्पूर्णलाई
एकदम दाजु हो, हुन्छ दाजु, हो, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
ओके छ।
यति भन्दै देश विदेशबाट हेरिरहने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
जे होस्, यो चाहिँ देश विदेशबाट हेरिराख्नु भएको जति अब श्रम चिन्ताहरू जति हुन्छ, श्रम गरेर विकास गर्नुपर्छ भन्ने एउटा जति देश विदेशबाट हेरिराख्नु भएको हुनाले उहाँहरूलाई चाहिँ मैले के भन्छु भने एकदमै आर्थिक, भौतिक, नैतिक होइन जे जसो बाट मनभित्रबाट चाहिँ नि साथ सपोर्ट दिनुहुने र सबैजनालाई मैले एकदमै धन्यवाद भन्न चाहन्छु। र एउटा हाम्रो प्यारी हाम्रो लीला बहिनीको चाहिँ एउटा एकदमै कुना कुना चाहिँ नि गएर लीला बहिनीको चाहिँ एउटा सुनसरी अनलाइनले चाहिँ नि सबैजनाको चाहिँ नि निष्ठाका साथ काम चाहिँ कस्तो के हुँदैछ भन्ने कुराहरू यो मिडियाले चाहिँ नि एकदमै प्रत्यक्ष अप्रत्यक्ष रूपमा बाहिर चाहिँ नि आएको हुनाले चाहिँ नि यसलाई चाहिँ एकदमै यो सुनसरी अनलाइनले चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई सेवा सेमुना सेवारो भन्न चाहन्छु। सबैलाई नमस्ते। म धरान 5 मणिराज राई है भन्न चाहन्छु।
हुन्छ दाजु, धन्यवाद, thank you, धन्यवाद।
दिन्छ। बुमले मिलाइदियो अनि ढुङ्गा एकछिन हामी लगाइहाल्छौँ।
यो त बेल्चाले मिलाइदिउँला भाइ, भाइ अझै लाउनु, अझै लाउनु, एकपल्ट लाउनुपर्छ, पुग्दैन हौ।
लगाऊ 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 लगाऊ, ए टेम्पो छिटो जाऊ, बिसारो छ भने
के गर्ने? कपाल भएन, टाउकोले मिलाउने।
अलिक तक्के नै क्या हो।
ल साँझ परिसकेको छ र पनि एक लट अझै पनि काम गर्ने भन्नुभएको छ, यो साइड अझै पनि भर्ने भन्नुभएको छ भने यहाँनिर रात परिसकेको छ। जो जसले आएर यहाँनिर काम
होइन, यतिजना भेला हुँदा एक साइड त लगाइहाल्नुपर्छ आज है। छोडेपछि छोडेको छोडेकै हुन्छ। हो, त्यसले अलिअलि यस्तो यस्तो गरिदिनु ल, जाली ल्याउनु, त्यता गरौँ, त्यतै गरौँ, सबै हेरिराख्नुपर्छ होइन, जाली ल्याउनु।
पहिला ठेल्नु ठेल्नु न। ए दाजु दाजु झरिनु सक्यो त हुन्छ, उदयजीलाई केही हुँदैन, उहाँ पनि डोजरै हो। ल भेरी गुड, भेरी गुड। ल भयो भयो, भेरी गुड। ए झन्डै यता ल भयो हो, झन्डै उठ्नु। ल जानु, यो त बेलुका नै हामी गरिहाल्छौँ। भाइ भाइ तल गएर ढुङ्गा लोड गरिदियो ल, ट्र्याक्टरमा ढुङ्गा हामी आफै खाकिहालिन्छ नाथे। ल ढुङ्गा ढुङ्गा के अरे ट्र्याक्टरमा ढुङ्गा हालिएको लेखेँ है। अब के अरे 8 ट्र्याक्टर ल्याउँदा भइहाल्छ, 6 ट्र्याक्टर ल्याउँदा हुन्छ। ल
डोजर गयो, अब डोजरको काम सकिसकेको छ।
लाग्यो कि क्या हो, यस्तो घुमाउँदा।
ल।
ल ल ल अँ है तेरी ल ल ल आम्मा आम्मा चल्यो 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 चल्यो। ल ल ल।
मेसिनभन्दा छिटो हात चल्छ श्रमदाताज्यूहरूको, देख्न सक्नुहुन्छ।